मुटु जलेर जेठ जस्तो, मन भत्किएर असार जस्तो, आँखा बर्सिएर श्रावण जस्तो, यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्नुपर्ने, किनकि नेता छानेछौँ रावण जस्तो। अनुहार हेर्दा वंश जस्तो, काम हेऱ्यो कंस जस्तो। सदनमा भाषण हुन्छ शहीदको छोरछोरीले पढाइ खर्च पाउने, भोलिपल्ट पत्रिकामा सूचना आउँछ सरकारले चिन्न नसक्ने भएर साथमा बाउ लिएर आउने, मरेको शहीद कसरी ल्याउने र बिचराले खर्च पाउने। घर घरमा रक्सी पसल छ, दुध डेरी 3 किलोमिटर टाढा पर्छ। सरकारलाई सोधेको सरकार भन्छ बिचरा रक्सी खाने हिँड्न सक्दैन, दुध खानेले मर्निङ वाक गर्छ अरे। यस्तो कुरा सुन्दा सबैको चित्त दुख्छ। हामीसँग त त्यस्तो देश छ जहाँ ढाँटेर पनि खान पुग्छ। म देशको कुरा थोरै मात्रै भन्छु, म देशको कुरा थोरै मात्रै भन्छु। रेमिट्यान्सले राज्य धान दिनुहुने तपाईँ एनआरएनका साथीहरूलाई राष्ट्रको तर्फबाट म पहिलो सलाम गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँहरू खुरु खुरु पठाइरहनु भएको छ, उहाँहरू कुबो कुबो खाइरहनु भएको छ, हामी टुलु टुलु हेरिरहेछौँ। तपाईँहरू खुरु खुरु पठाइरहनु भएको छ, उहाँहरू कुबो कुबो खाइरहनु भएको छ, हामी टुलु टुलु हेरिरहेका छौँ। हेर्नुहोस्, हाम्रो छोरछोरी छाना नभएको स्कुलमा पढेका छन्, हाम्रो नेताले 92 लाखको गाडी चढेका छन्। जलस्रोतको धनी देशमा बसेका छौँ, जम्मा 6 घन्टा बिजुली बालेका छौँ, 200 जना कलाकार नभए देशमा 600 जना सभासद पालेका छौँ। अब त संविधान बन्यो, रातारात काँचुरी फेलेर सभासदहरू सांसद बन्नुभएको छ। संविधान बन्यो, रातारात काँचुरी फेरेर सभासदहरू सांसद बनेका छन्। काम सकेपछि त गए हुन्थ्यो नि, अझै 2 वर्ष हाम्रो पसिना खान बाँकी छ भनेका छन्। हेर्नुहोस्, विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको हुन्छ। हामीसँग त त्यस्तो देश छ जहाँ शरीरको त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको हुन्छ। आमाको दुध खाएको भए पो आमाको माया लाग्नु, भैँसीको दुध खाएपछि कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्नु, पारीको काउली खाएपछि पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउँ किन राख्ने यी झुम्रे नेता। कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भोत्रोको राष्ट्रियता। अब म प्रसङ्ग बदल्छु। अब यस्तो अटेरीहरूलाई भनेर केही साध्य हुँदैन। अब म सामाजिक पक्षतिर लाग्छु। सानो गीता सुनाउन चाहन्छु। हेर्नुहोस्,